यो सुन्दर गाउँ घोराई उपमहानगरपालिका वडा नम्बर 18 को मसिना हो। घोराई बजारदेखि उत्तर पूर्वमा पर्ने यो गाउँ समथर र सुन्दर छ। यसको सौन्दर्यता तपाईहरूले भिडियोमा पनि देखिरहनु भएको छ। बाह्रै महिना सिंचाई सुविधा भएको मसिनामा बेमौसमी तरकारी खेती हुन्छ। त्यसमा पनि टमाटरको उत्पादन बाह्रै महिना हुँदै आएको छ। यहाँ उत्पादन भएका टमाटर जिल्ला बाहिरसँगै भारतसम्म पुग्ने गरेको किसानहरू बताउँछन्। बजारबाट नजिकै भएको हुँदा विकासको गतिमा पनि मसिना अगाडि छ। पक्की बाटो छ, खानेपानी, टेलिफोन र इन्टरनेट घर घरमा पुगेका छन्। कृषिजन्य उत्पादनमा अगाडि रहेको मसिना पर्यटकीय हिसाबले पनि अग्रस्थानमा छ। गाउँको नजिकै बगेको कटुवा खोलाले यो गाउँको शोभा झनै बढाएको छ। यहाँ निकै प्राचीन इतिहास बोकेको भगवतीको मन्दिर छ भने पछिल्लो समय नागेश्वर महादेवको मन्दिर पनि चर्चामा रहेको छ। माथिल्लो मसिनाको दीपज्योति टोलमा रहेको नागेश्वर मन्दिरको प्युठानको स्वर्गद्वारी मन्दिरसँग सम्बन्ध जोडिएको छ। मन्दिर स्थापना कालमा स्वर्गद्वारीका गाईहरू मन्दिरमा आएको त्यहाँका गाउँलेहरू बताउँछन्, जहाँ शिव भगवानको अवतारका रूपमा नागदेवताको पूजा गरिन्छ। नागेश्वर मन्दिरभित्र ठूलो ढुङ्गा छ। त्यो ढुङ्गाभित्र नाग बस्छन् भन्ने स्थानीयको विश्वास रहेको छ। त्यहाँ शिव गणेशको मन्दिर छ भने गाई पाल्नको लागि गौशालयको निर्माण पनि गरिएको छ। यो मन्दिरमा अचम्मको त के छ भने त्यहाँको मन्दिरको पुजारी महिला हुनुहुन्छ, त्यसमा पनि दलित समुदायकी।
यस्तै मसिना गाउँसँगै जोडिएको बंगलाचुली गाउँपालिका वडा नम्बर 2 खाराको जंगलमा निकै सुन्दर झरना छ। उक्त झरनाको नाम हो छरछरे। माथि छाँगाबाट पानी खस्ने हुनाले त्यसलाई छरछरे भनिएको हो। बजारको नजिक भएर पनि उक्त झरना ओझेलमा परेको छ। न त त्यसको संरक्षण हुन सकेको छ, न त प्रचार प्रसार नै, जसका कारण बजारबाट 5 किलोमिटर दूरीमा रहेको झरनाबारे कतै चर्चा सुनिँदैन। यो झरनाले अझै पनि विकासको आशा कुरिरहेको छ। यहाँ राम्रो पिकनिक स्थल, सिँढी, प्रतीक्षालय जस्ता संरचना निर्माण गर्न सके छरछरे झरनाले न्याय पाउने स्थानीयको भनाइ छ। साथै यो झरनाको घोराई उपमहानगरपालिका र बंगलाचुली गाउँपालिकाले समन्वय गरी संरक्षण गर्न आवश्यकता देखिन्छ।